नै जनताहरू नतमस्तक छन्। त्यही प्रजातन्त्रको पक्षमा जनताहरू अहिले पनि रहेको कारणले त्यही गलत शासकहरू, बदनियतपूर्ण शासन गर्ने शासकहरूको पक्षमा अहिले पनि जनताहरू रहेको कारणले गर्दाखेरि हाम्रो दुर्दशा यो अवस्थामा गुज्रिराखेको छ। प्रजातन्त्र, अङ्ग्रेजीमा डेमोक्रेसी शब्दलाई उच्चारण गरिराखेका छन्, नेपालीमा प्रजातन्त्र। फाउन्डर प्रेसिडेन्ट महामानव डाक्टर गोपाल गुरुङले स्पष्ट भनिसक्नु भएको छ कि प्रजातन्त्रमा राजतन्त्र पनि हुन्छ अथवा राजा पनि हुन्छ। राजा सर्वेसर्वा हुन्छ, राजा संविधानभन्दा माथि हुन्छ, जनताबाट निर्वाचित अनुमोदित सरकार मात्रै हुन्छ। त्यो सरकारभन्दा माथि चाहिँ त्यो राजा हुन्छ त्यो प्रजातन्त्रमा। त्यसकारणले गर्दाखेरि मङ्गोल नेसनल अर्गनाइजेसन लोकतन्त्रको पक्षमा, गणतन्त्रको पक्षमा स्थापना कालदेखि खरो रूपमा, स्पष्ट रूपमा उभिएको हो। हामीले अब शासकहरूले ढङ छरिराखेको कुरा हामीले नजिकबाट अझै निहाल्नुपर्छ। जस्तो कि अहिलेको वर्तमान देशको कार्यकारी प्रमुख बालेन्द्र शाह लोकतन्त्रको पक्षमा देखिँदैन, गणतन्त्रको पक्षमा देखिँदैन। यो गणतान्त्रिक मुलुकमा, लोकतान्त्रिक मुलुकमा राज्यको, राष्ट्रको प्रमुख नै लोकतन्त्रवादी भएन भने देशको हालत कस्तो अवस्था हुन्छ सोच्नुहोस् एकचोटि। भोलि राज्यको तर्फबाट टुरीखेलमा हर्क बढाइका साथ गणतन्त्र दिवस आयोजना हुन्छ। त्यो गणतन्त्र दिवसमा राष्ट्र प्रमुखले सम्बोधन गर्दैनन्। खोपीबाट, जसरी राजतन्त्रमा दरबारको खोपीबाट यो देशलाई हुकुमत गर्थ्यो, त्यसरी नै अहिलेको लोकतान्त्रिक देशमा राष्ट्र प्रमुख खोपीबाट निर्देशन दिन्छ, खोपीबाट आदेश दिन्छ कि राष्ट्रपतिलाई सम्बोधन गर भनेर निर्देशन दिन्छ। त्यो अवस्थामा मुलुक गुज्रिराखेको छ। र हामीले बुझ्नुपर्ने कुरा के हो त भन्दाखेरि मुलुक कसले बनाउँछ? जसले यो देशलाई माया गर्छ, यो माटोको सुगन्ध थाहा छ, यो देशमा बसोबास गर्ने आम नागरिकको दुःख, वेदना, पीडा, अभावलाई बुझेको हुन्छ। अहिलेको राष्ट्र प्रमुख कस्ता छन् तपाईँहरूलाई थाहा छ। अहिलेको कार्यकारी प्रमुख सिंहदरबार जलाउनु पर्छ भन्ने मान्छे देशको कार्यकारी प्रमुख छन्। देश बर्बाद गर्नुपर्छ, देश जलाउनुपर्छ, सिंहदरबार जलाउनुपर्छ भन्ने मान्छे कार्यकारी प्रमुख भएपछि देश बन्छ? निश्चित रूपमा बन्दैन। देश खरानी बनाउनुपर्छ, देश भट्काउनुपर्छ भन्ने मान्छे। त्यसकारणले गर्दाखेरि अहिलेको यो सरकार मात्रै भ्रम हो, यो केही पनि होइन। पूर्व वक्ता मित्र शिवकुमारजीले भन्दै हुनुहुन्थ्यो कि अहिलेको सत्ता पक्ष र प्रतिपक्ष यो एउटै किट्टाका हुन्, यो भोलि भविष्यमा एउटै मञ्चमा एउटै टेबलमा उभिने खालका हुन्। यो पनि तपाईँले बुझ्नुपर्छ, बुझिराख्नुपर्छ। र त्यति मात्र होइन, बालेनजीको हात यो जेनजी मुभमेन्ट जति बेला भयो उसको ठुलो हात थियो। बालेन्द्र शाह जेनजी पुस्ताका हुन्? होइनन्। बालेन्द्र शाह जेनजी पुस्ताको हुँदै होइनन्, तर जेनजी आन्दोलनमा सामेल भएर उसले नेतृत्व गरेर रिमोट कन्ट्रोल गरेर आन्दोलन गराइएको प्रमाणहरू छरपष्ट छन्। र अन्तरिम सरकार गठन हुँदा त्यही बालेन्द्र शाहले सुशीला कार्कीलाई प्रधानमन्त्री बनाएका होइनन्, तपाईँलाई थाहा छ नि होइन? त्यो प्रमाणले पनि, त्यो आधारले पनि जेनजी मुभमेन्ट बालेन्द्रको सेरोफेरोमा घुमेको थियो, बनेको थियो। र त्यसबाट तपाईँहरूले सिक्नुपर्ने, बुझ्नुपर्ने कुरा भनेको चाहिँ हतियारबाट शासन सत्ता कब्जा गरेका हुन् भन्ने कुरा हामीले बिर्सनु हुँदैन। हतियारको खेती, हतियारको राजनीति यो मुलुकमा अथवा यो दुनियाँमा कहीँ पनि टिक्दैन। लेखेर राख्नुहोस्, बालेन्द्र शाह हतियारको जगमा आएको देखिन्छ। त्यसकारणले गर्दाखेरि विचारको राजनीति गर्दैनन्, सैद्धान्तिक राजनीति गर्दैनन् र कूटनीतिमा त झन् कल्पना गर्न सकिँदैन। त्यसकारणले गर्दाखेरि यो सरकार अहिलेको नेपाली राजनीतिलाई तपाईँ हामीले देखिराखेका छौँ, भोगिराखेका छौँ, अध्ययन गरिराखेका छौँ। त्यसमा टेकेर हामीले चाहिँ राजनीतिक फड्को मार्नुपर्नेछ र त्यसको लागि मङ्गोल नेसनल अर्गनाइजेसन यति बेला राजनीतिक अभियान कार्यक्रमभन्दा पनि कूटनीतिक कुरालाई, कूटनीतिक धारलाई चाहिँ अगाडि सारेको छ। म तपाईँहरूलाई फेरि दोहोऱ्याउन चाहन्छु, कूटनीतिक विषय भने यति शक्तिशाली हुन्छ, यति पावरफुल हुन्छ, त्यो राजनीतिले भ्याउँदैन, राजनीतिले तुलना गर्न सकिँदैन। राजनीतिको गतिविधि, राजनीतिको हैसियत हामीले देखिराखेका छौँ नि। साम्राज्यवादी शक्तिहरूले राजनीतिक आफ्नो साम्राज्य फैलाउनको लागि राजनीतिक गर्नको निमित्त अहिले यो दुनियाँमा, यो संसारमा, यो विश्वमा के गरिराखेको छ? राजनीति हुनुपर्छ, गर्नुपर्छ। सैद्धान्तिक राजनीति नगरी सुख छैन राजनीतिक दलले, तर राजनीतिले मात्रै संसारलाई बचाउन सक्दैन, राजनीतिले मानव समुदायलाई बचाउन सक्दैन। बचाउन सक्ने मुख्य सूत्र र हतियार भनेको कूटनीतिको। अहिले राजनीतिले विश्वभरिमा हतियारको राजनीति गरेर के गरिराखेको छ? सबै मानिसहरूलाई भुटिराखेको छ, सबै मानिसहरूलाई तहस नहस गरिराखेको छ र कूटनीतिक माध्यमबाट मात्रै मानिसहरूलाई बचाउन सकिन्छ, यो मुलुक, यो पृथ्वीको अस्तित्वलाई बचाउन सकिन्छ भनेर शक्ति राष्ट्रहरू अहिले एक खालको घनीभूत रूपमा बहस गरिराखेको छ र त्यही अनुरूप मङ्गोल नेसनल अर्गनाइजेसन अघि सरेको छ। टाढाको कुरा तपाईँहरूलाई नभनौँ, टाढाको कुरा माथिको कुरा भन्दा पनि तपाईँहरूले बुझ्नुपर्ने कुरा, आम कार्यकर्ताले बुझ्नुपर्ने कुरा, मङ्गोल नेसनल अर्गनाइजेसनले स्थापना कालदेखि मुलुकमा हरेक खालको हतियारको वैचारिक होस्, सैद्धान्तिक होस्, हरेक खालको आन्दोलनहरू नेपालमा भए, तर ती सबै आन्दोलनहरूमा मङ्गोल नेसनल अर्गनाइजेसनले चाहिँ आफ्नो कार्यकर्ता एकजना पनि ले अनाहकमा ज्यान गुमाउनु परेको छैन, सबैलाई बचाएर लगेको छ। मङ्गोल नेसनल इतिहासलाई, मङ्गोल नेसनल अर्गनाइजेसनको इतिहासलाई फर्केर हेर्नुहोस्। मङ्गोल नेसनल अर्गनाइजेसनले चाहिँ यसरी मानव समुदायलाई, नागरिक समाजलाई, आम नेता कार्यकर्तालाई र यो देशलाई बचाउनको लागि भर मकदुर कोसिस गरिराखेको छ। र मङ्गोल नेसनल अर्गनाइजेसनले अहिलेको यो गणतन्त्रलाई रक्षा गर्नको निमित्त, संरक्षण र सम्वर्धन गर्नको निमित्त आफ्नो दायित्व बोध गरेर अघि सरिरहेको छ। यति बेला मुलुकमा हरेक नागरिक समाज, हरेक राजनीतिक दलले, आम नागरिकले लोकतन्त्रको पक्षमा उभिनुपर्ने बेला आएको छ। मुलुकमा एक खालको भ्याकुम छ, सन्नाटा छ, बाहिर हल्ला गरे पनि भित्र अर्कै खेल चलिराखेको छ। यो मुलुकमा पश्चिमा मुलुकहरूको हाबी भएको छ, पश्चिमा शक्तिहरूको दबदबा अहिले पनि जारी छ। हामीले त्यो देखिराखेका छौँ। त्यसकारणले गर्दाखेरि मङ्गोल नेसनल अर्गनाइजेसनको फाउन्डर प्रेसिडेन्ट मामा डाक्टर गोपाल गुरुङ लोकतन्त्रको पक्षमा, यो गणतन्त्रको पक्षमा आफ्नो ज्यान बाजी राखेका थिए र मङ्गोल नेसनल अर्गनाइजेसनको नेता कार्यकर्ताहरू पनि लोकतन्त्रलाई प्रहार गर्न कुनै पनि त्यस्तो शक्ति आइलागेमा आफ्नो शिर दाउमा राख्न तयार छ। त्यसकारणले मङ्गोल नेसनल अर्गनाइजेसनका आम नेता कार्यकर्ता साथीहरू लोकतन्त्रको, गणतन्त्रको विषयमा घनीभूत रूपमा बहस र छलफल गर्नुपर्छ। र लोकतन्त्र गणतन्त्र भनेको के हो, यो हामीले अझ सूक्ष्म रूपमा अध्ययन गर्न पर्नेछ। हामीले बिर्सन नहुने कुरा के हो त भन्दाखेरि लोकतन्त्रको बहस गर्दै गर्दा, लोकतन्त्रलाई गणतन्त्रलाई व्याख्या र विश्लेषण गर्दै गर्दा भुल्न नहुने कुरा भनेको विपक्षी, प्रतिद्वन्द्वी पार्टी होस्, व्यक्ति होस्, उसको धारणा, उसको विचारलाई पनि सम्मान गर्नु हो, अल्पमतलाई पनि सम्मान गर्नु हो। तर मुलुकमा यहाँ त्यसो भएको छैन। मैले अघि भने सुरुमै प्रजातन्त्रको वकालत गर्ने राजावादीहरू यहाँ अहिले पनि केही अवशेषहरू छ र उनीहरूले यो लोकतन्त्र र गणतन्त्रलाई अलिकति दाग लगाउनको लागि कोसिस गरिराखेको छन्। त्यसकारणले गर्दाखेरि यिनीहरूबाट यो मुलुकलाई त्यति खतरा छैन। खतरा यति हो कि यिनीहरू गोटी बनेर काम गरिराखेका छन् र अन्तर्राष्ट्रिय शक्तिहरूले, विदेशी शक्तिहरू चाहिँ अलिकति आफ्नो योजना, आफ्नो षड्यन्त्रमा माथि उठ्न सके भने अलिकति लोकतन्त्रलाई खलबल्याउने हुन्। तर हामीलाई राम्रोसँग थाहा छ, स्पष्ट रूपमा थाहा छ कि अब यो मुलुकमा लोकतन्त्र कहिले पनि मर्दैन। यति कुरा राख्दै हिजोको बन्द सत्रबाट निर्वाचित चयन हुनुभएका सर्वसम्मत रूपले उर्लाबारी नगरसभाका सम्पूर्ण पदाधिकारीहरूलाई सधन्यवाद, बधाई र सफल कार्यकालको शुभकामना। सँगसँगै यो मनले सधैँ भन्छ, यो मस्तिष्कले सधैँ भन्ने गर्छ कि संसारभरिका मानव समुदाय सधैँ अमन चयन, सुख शान्तिपूर्वक बाँच्न सकुन्, यही शुभकामनासहित आफ्नो भनाइ अन्त्य गर्छु। हस्त, जय मङ्गोल।